दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह यति बेला दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने एकसाथ यति बेला बन्द सत्रको यो दृश्य तपाईँले देखाइरहेका छौँ। बन्द सत्रमा प्रधानमन्त्री बालेन शाह, वरिष्ठ नेता, पार्टीका वरिष्ठ नेता आइपुग्नु भएको छ। यो यहाँको माहौल तातेको छ यति बेला बन्द सत्र, यो बन्द सत्र।
लिने नीति र नेतृत्व चाहिँ कस्तो हुन्छ यो बन्द सत्रको हलमा, यो विषयमा के कुरा आवाज चाहिँ उठ्यो भित्र?
यस विषयमा खास गरेर हाम्रा बन्द सत्रका विभिन्न प्रतिवेदनहरू त ध्वनिमतले, एक मतले, सर्वसम्मतले पारित भएका छन्। सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि आज भनेको हामीले कस्तो नीति, कस्तो नेतृत्व भन्दा नेतृत्व आउला। नीतिको कुरा गरिराख्दाखेरि हाम्रो पार्टीका श्रद्धेय सभापति रवि लामिछानेले जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभयो र त्यो राजनीतिक प्रतिवेदन सर्वसम्मतले पारित भयो। यसमा सबैभन्दा ठुलो एउटा चाहिँ नि अलमल जस्तो, अलिकति हामीले बुझाउन नसकेको जस्तो के भइरहेको थियो भने हाम्रो सिद्धान्त के हो त, रासोपाको सिद्धान्त के हो त भन्ने जुन आइरहेको थियो, रासोपाको सिद्धान्तको सन्दर्भमा अहिले जम्मा दुईवटा शब्दमा तपाईँलाई म भन्न चाहन्छु। सोसल डेमोक्रेसी, सामाजिक प्रजातन्त्र, सामाजिक लोकतन्त्र चाहिँ हाम्रो चाहिँ नि अब पोलिटिकल आइडियोलोजी हो भने उदार अर्थतन्त्र हाम्रो आर्थिक क्षेत्रको कुराहरू भयो। अब परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ पञ्चशीलका सिद्धान्तहरू, असंलग्न नीतिहरू, यी सबैलाई हामीले अङ्गीकार गरेका छौँ। अनि त्यो बाहेक तपाईँले चाहिँ नि राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट चाहिँ हाम्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जुन कुनै पनि अवस्थामा पनि एक इन्च पनि दायाँ बायाँ हुँदैन। हाम्रो सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता यो सधैँ अक्षुण्ण राखेर हामी अगाडि बढ्छौँ भन्ने लगायतका कुराहरू चाहिँ आज सभापतिको चाहिँ राजनीतिक प्रतिवेदनबाट सर्वसम्मत रूपले पारित भएको छ। त्यसैले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि सिद्धान्तको बारेमा जुन अब केही बुझाइहरू अस्पष्ट थिए, त्यो एकदमै स्पष्ट भएको छ।
अस्पष्टता थियो,
सजिलोसँग बुझ्दा के हो भने हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, यो सिद्धान्त हो। उदारता, के भन्छ, लिबरलिजम भनौँ न, उदारवाद हाम्रो चाहिँ नि त्यो हो। तर उदारवाद हुँदाहुँदै पनि हामीले के हो भने सामाजिक न्याय सहितको उदारवाद चाहिँ हाम्रो चाहिँ नि सिद्धान्त हो। यो रूपमा चाहिँ पार्टी अगाडि बढ्छ। यो ऐतिहासिक महाधिवेशनको बन्द सत्रले, यो महाधिवेशनले यो राजनीतिक दस्तावेज पारित गरेको छ।
अब अन्त्यमा यो चाहिँ निर्वाचन प्रक्रियामा जाँदै गर्दाखेरि चाहिँ यहाँ धेरै प्रतिनिधिहरू पनि अलिकति अब के होला कसो होला कुन विधिबाट गर्ने भन्ने छ। लोकतान्त्रिक विधिलाई अवलम्बन गर्नुहुन्छ कि सर्वसम्मतबाट चाहिँ अगाडि जाने, कसरी चाहिँ नेतृत्व चयन गर्ने तयारीमा हुनुहुन्छ?
यसमा एउटा स्पष्टता आइसकेको छ, किनभने हाम्रो बन्द सत्र समापन भएर अब बाँकीको प्रक्रियाहरूको लागि निर्वाचन आयोग छ। निर्वाचन आयोगले आफ्नो काम गरिरहेको छ। हाम्रो श्रद्धेय सभापतिले आफ्नो सभापतिमा मनोनयन दर्ता गर्न जानुभएको छ र उहाँको प्रस्तावक सम्माननीय प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह हुनुहुन्छ। भनेपछि निर्वाचनको प्रक्रिया सुरु भयो। यो सकिए लगत्तै अब केन्द्रीय सदस्यहरूको लागि चाहिँ मनोनयन दर्ता हुन्छ, जहाँ हामी जाँदैछौँ त्यसको फर्म लिने लाइनमा हामी छौँ। भोलि बिहान 8:30 8 बजेदेखि मतदान हुँदैछ। बडो लोकतान्त्रिक ढङ्गबाट, बडो रोमाञ्चक ढङ्गबाट, बडो खुसियालीका साथ हाम्रो आफ्नाले आफ्नैसँग आन्तरिक मिठो प्रतिस्पर्धा हामी गर्दैछौँ र योग्य मध्ये पनि अझ योग्यहरू चाहिँ केन्द्रीय सदस्य बनेर आउनुहुन्छ। र अब सभापतिको सन्दर्भमा त सायदै धेरै कुरा भन्नै पर्दैन होला। तपाईँले यति मिठो हाँसो हाँस्नुभयो, जवाफ पाइहाल्नु भएको छ, भोलि थाहा भइहाल्छ है।
हुन्छ, हस्, thank you.
हस्, thank you. ल, सबैलाई तपाईँहरूलाई धेरै धन्यवाद है। हस्।